गाइस, मृग भेट्यो है, मृग मृग मृग, बाटोमा मृग भेट्यो हामीले, चारवटा मृग भेट्यो। Fly butterfly, which color do you like? हेर हेर, मैले समाएँ, मैले समाएँ। यी बटरफ्लाई, यसको टिका लगाऊँ, अब पैसा भेटाउँछ, अब लगाइदिन्छु। खै ढोकै खोलिँदैन। गाइस, मैले अघि भर्खर पुतलीको टिका लगाएको थिएँ होइन, अनि 5 रुपियाँ 10 रुपियाँ भेटाएँ। हाम्रो चाहिँ यहाँ गाडी बिग्रियो होइन, मुगलिनमा आएर, अनि यहीँ अड्के अड्के भयो।
गुड मर्निङ सबैजनालाई। आज फेरि म अर्को एउटा छोटो भ्लग लिएर आएकी छु। सो अहिले चाहिँ बिहानको 4 बजेर 43 मिनट गएको छ। अनि आज चाहिँ म मेरो फ्यामिलीसँग घुम्न जाँदैछु। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ डेस्टिनेसन फिक्स भएको छैन। पहिला चाहिँ हामीहरू हाइवेमा निस्किनुपर्छ। हाइवेमा निस्किनको लागि अलिकति टाइम लाग्छ। हाइवेमा निस्किसकेपछि चाहिँ हामीहरू नारायणघाटसम्म पुग्छौँ। नारायणघाट पुगेपछि चाहिँ त्यहाँबाट कता जाने भनेर फिक्स गर्छौँ।
दिदी, यो कहाँ हो, यो ठाउँको नाम? अब हामीहरू डन्डा आइपुग्नु आँट्यौँ होइन। यो चाहिँ यो जङ्गलको बाटो, यत्रो बाटो आयो, एकदम अँध्यारो थियो, भर्खर उज्यालो भयो, त्यही भएर अलिक उज्यालो भयो अहिले त। कहाँ जानला मलाई पनि थाहा छैन होइन डेस्टिनेसन। अब बाटै बाटो जाने हो, जहाँ पुग्छ पुग्छ। यहाँ चाहिँ अहिले हाम्रो सर्ट 5 मिनट ब्रेक। कहाँ जानला भन्नु नि दिदी, अहिलेसम्म थाहा छैन भने।
पोखरा।
कहाँ जानला भनिदिनु त?
बन्दीपुर।
हामीहरू बन्दीपुर जान लागेको। हामीसँग हाम्रो दिदी हुनुहुन्छ, आन्टी अनि दिदी अनि आन्टी, दिदी आन्टी, दिदी आन्टी, मेरो त चारजना। यहाँको मान्छे गायब भयो। अब हामी चाहिँ नारायणघाट पनि पुगेको छैन है, अब बिस्तारै जाने हो। जाडो छ एकदम, हुस्सु लागेको छ बाहिर, बाटो केही देखाएको छैन, बिस्तारै जाने हो। अब हामी अहिले दास ढुङ्गामा आएको। अब हामी यहाँ खाजा खाने हो। यहाँ सेलरोटी छ। सेल खानेहरू तातेको छ होला। अहिले बनाएको हो। अहिले यहाँ बनाएको तातो तातो सेल, सेल, सेल। अब चाहिँ हामीहरू खाजा खाएपछि फेरि मुगलिनतर्फ लाग्दैछौँ। अब मुगलिनमा पुगेपछि चाहिँ हामीहरू मुगलिनबाट लेफ्ट लाग्छौँ, जुन चाहिँ पोखरा जाने बाटो हो। त्यहाँबाट चाहिँ तनहुँ डिस्ट्रिक्टमा रहेछ यो बन्दीपुर भन्ने ठाउँ। अब बन्दीपुरसम्म पुग्न चाहिँ मुग्लिनबाट धेरै बाँकी रहेन रहेछ। अब त हुस्सुले पनि अलिअलि बाटो छोडिसक्यो अनि बाटो पनि क्लियर क्लियर भइसक्यो, नभए अघि त धेरै नै हुस्सु लागेर बाटै नदेखिने भएको थियो। जाडो जाडो छ। ल, अब चाहिँ हामी पुग्यौँ मुग्लिन। हाम्रो चाहिँ यहाँ गाडी बिग्रियो होइन मुग्लिनमा आएर, अनि यहीँ अड्के अड्के भयो। So sad. अब यो कहिले बन्छ अनि त्यही बेलामा जाने। Butterfly, butterfly, which color do you like? हेर हेर, मैले समाएँ, मैले समाएँ। यी बटरफ्लाई, यसको टिका लगाऊँ, अब पैसा भेटाउँछ। अब लगाइदिन्छु। बत्ती किन बालेको? बन्द गर न त्यो पछाडिको। हाम्रो चाहिँ अघि गाडी बिग्रेको थियो। आया, कपाल तान्यो। गाडी बिग्रेको थियो, भर्खरै बन्यो। अब हामीहरू फेरि जाने हो। बसौँ बसौँ, छिटो छिटो। खै ढोकै खोलिँदैन। गाइस, मैले अघि भर्खर पुतलीको टिका लगाएको थिएँ होइन, अनि 5 रुपियाँ 10 रुपियाँ भेटाएँ। के हो र, 5-5 रुपियाँ, 5-5 रुपियाँ फाल्दै हिँड्ने मान्छेले बाटोमा। 10 रुपियाँ भेटाएँ, 10 रुपियाँ, 10 रुपियाँ भेटायो। अघि मैले उसलाई भनेको थिएँ कि पुतलीको टिका लगायो। छ्या।
ऊ त्यहाँ पनि त्यहाँ।
त्यहाँ त 20 रुपियाँ होला अब त।
त्यो चाहिँ के पैसा भन्छ भनेर त्यो
एउटाले फेरि 1000 भेटाइदियो, अर्कोले।
के म त धेरै पैसा रहेछ क्या भन्थेँ, यसले त 5 रुपियाँ अँ भने।
अनि भएको पनि त्यही हो, तिमीले अब पुतलीको पैसा टिका लगाएर पैसा लाउने लाउने भनेको जाऊ भनेको।
यिनले पैसा भने कि 1000 पनि भनेन, भनेन।
होइन कि?
मैले त त्यही याद
पैसा पैसा भन्यो।
पैसा।
म त उसले ऊ पैसा पैसा भन्दा त्यो बाटोमा चिट काट्नुपर्छ नि गाडीको हो, त्यहाँ दिदीले चिट चिट काट भन्नुभयो होला भन्छ नि। म त चिट काट्ने होइन र सोचेको कि।
5 रुपियाँ त देखेको, यता फेरि नदेखेको।
म त कहाँबाट झरेको त्यो पैसा? मान्छेले झारे हो? कहाँबाट उडेर आएछ?
उसमा हो कि त्यो के अरे नदीमा फालेको पैसा हो।
ए।
चढाएको पैसा हो।
ला, कसको नाममा चढाएको थियो मैले टिप्थेँ। पाप नलागोस्।
हो, यहाँ त गाडी नम्बर भन्नुपर्छ है।
ल, अब यो चाहिँ बन्दीपुर जाने बाटो हो। एकदमै घुमाउरो बाटो छ यहाँ। एकदम अहिले घाम पनि लाग्यो, तातो भइरहेछ। अब यहाँबाट घुम्ती घुम्ती जाँदै जाँदै हामी माथि डाँडातिर चढ्दैछौँ। नवलपरासीदेखि बाख्रा हेर्न आएको, जान पाइएन भित्र। यहाँ खतरा खतरा बाख्रा पाउँछ अरे भन्ने सुनेर झन् यस्तो हेर्न आएको। त्यो चाहिँ सोपिस होला कि? बाख्रा नि कस्तो च्याङ्रा जस्तो है। के भने? के हो त्यो भने? वे टु कहाँ हो त्यो? थानीमाई जाने बाटो रे। ए, मन्दिर हो यो भने? हँ? बिचमा आयो कि फेरि प्याच्च लागेर, कस्तो खालको मान्छे रहेछ। हामी कहाँ आएको भन त? भन, हँ?
बन्दीपुर के? बन्दीपुरको डाँडो।
बन्दीपुर जाउँ भन्ने गीत सुनेको छौ?
नाइ।
किन नसुनेको त?
नाइ, मलाई थाहा छैन। ओहो, यो हिसाब त हामीले उहाँ डाँडामा आइपुग्ने हेर त।
ओ, त्यो डाँडामा जाने हामी चाहिँ होइन, तर यो कति भर्याङ चढ्नुपर्छ थाहा छैन। जाऊँ। यो चाहिँ this is so called Bandipur है। मैले चाहिँ एकदम धेरै एक्सपेक्ट गरेर आएको थिएँ, तर एक्सपेक्ट गरेको जस्तो केही रहेन रहेछ यहाँ। कस्तो स्ट्रेट डाँडा क्या, स्ट्रेट। उफ। अझै कति छ होला है?
उफ, यस्तो जाडो भएर बिहान, अहिले त यस्तो गर्मी भयो मलाई त। देख्नु भएको थिएन? फेरि गर्नु त एकचोटि।
वाउ।
हामी चाहिँ आफै के रहेछ भनेर यहाँ आएको होइन, पछि त यत्रो उकालो चढेपछि त यहाँ मन्दिर रहेछ क्या। ऊ त्यहाँ एउटा मन्दिर अनि यहाँ एउटा मन्दिर रहेछ। आया, धेरै भएको थियो मन्दिरहरू नगएको पनि। यहाँबाट कहाँ पुग्छ होला है? हो दिदी, मलाई पनि टिका लगाइदिनु न। बन्दीपुर माताले रक्षा गरून्। यो सल्लाहमा त चिप्लिन्छ है, एकैचोटि कहाँ पुगिन्छ फेरि चिप्लेर। यहाँ त खासै कोही नआउने रहेछ है। ल ल, अब एकछिन फोटो सेसन गर्नु पर्यो होइन यतातिर, यस्तो पोजहरूमा। ओके। हामी चाहिँ अब त्यो डाँडामा गएको थियौँ होइन, त्यो डाँडामा अब त्यहाँ डाँडाबाट हामी झरेर तल आइसक्यौँ। यहाँ चाहिँ एकदम लाफिङ ग्यास चाहिँ हाम्रो यहाँ दिदीहरूलाई भन्नै पर्दैन, केही कुरा भयो कि यहाँ एकदम रमणीय हुन्छ है, हाँसेको हाँसै हुन्छ है। अकल, उसको नाम चाहिँ अकल हो है, उसको एकदम युनिक नेम छ। अहिलेसम्म मैले अकल भने, तिम्रो नाम कसले राख्दा अकल हो है? So this is Bandipur, beautiful Bandipur. यहाँ आउनुभयो भने चाहिँ it's just यति एउटा बजार, यो बजारमा चाहिँ अलिकति रमाइलो, अनि त्यसपछि साइड साइडमा लजहरू होटलहरूले गर्दा चाहिँ रमाइलो रहेछ। खास मेन चाहिँ यही रहेछ। सो अरू चाहिँ धेरै खासै केही छैन यता। अनि त्यहाँ अगाडि एउटा मन्दिर रहेछ, अनि त्यसपछि यो पुरानो स्टाइलको घरहरू, this much. यो चाहिँ यहाँको स्पेसल, कस्तो हेर्दाखेरि नै खाम खाम लाग्ने सेलरोटी, यस्तो मोटो मोटो है।
दिनु न भाइ।
सोडा हालेर फुलाउनुहुन्छ हो, यस्तो मजाले क्या, यस्तो राम्रो क्या। त्यो अब यहाँ बन्दीपुर टुँडिखेल हाइट 1030 मिटर रे। अब हामीहरू यहाँ एउटा स्मल फ्यामिली पिकनिक गर्ने हो। मलाई चाहिँ म्याट पुगाइदिरहेको के। ठाउँ यतापट्टि
ल है, सुरु गरौँ है।
पुलाउ।
ए ल,
चेयर्स गरौँ न सबैजना। खै को?
त्यो त यहाँ राख्यो भने कुन दिन पल्टिने।
ल चेयर्स। हामी अहिले 2000 भने है अकल, 2000 फिट माथि छौँ। ऊ त्यो कहाँ छ भने मेन रोड, ओ त्यहाँ
2000 फिट तल।
त्यहाँ छ, त्यहाँ मेन रोड। गाइज मृग भेट्यो है, मृग बाटोमा चारवटा मृग भेट्यो हामीले, चारवटा दामी मृग भेट्यो। ल अब चाहिँ हामी बन्दीपुर घुमिसकेपछि यो फार्ममा आएको छौँ। कस्तो रमाइलो, वाउ। यहाँ चाहिँ फिस फार्म छ, अनि त्यसपछि अरू अरू कुखुराहरू हाँसहरू छ। अब हामी यहाँ गएर हेर्छौँ।
हामी अहिले आयो हाँसको फार्ममा। हाँसको फार्ममा वा क्या मजाले हिँडेको भित्र जाउँ न तिनीहरूलाई भेट्न। गाइस, हाँसको फार्ममा आयो अहिले हामीहरू। वाउ! कस्तो मजाको देखेको है। सबजना एकैतिर जाने के है। Can you see the fish? बच्चाहरू रहेछ माछाको। आसमां में कति धेरै माछा रहेछ नि। हात खायो मेरो, हात खाइराखे। माछा त मरेछ। माछा पक्रेँ मैले। कति धेरै माछाहरू रहेछ। ए 1 लाख। आम्मामामामामामा, 1 लाखवटा माछा छ अरे यहाँभित्र। वहाँसम्म। कहाँ रे? तिमी नि एउटा माछा हो, तिमीसँग 1,00,001 भयो। अनि 2 3 4 5 6 7 7 8 9। अबे कति धेरै आएको यिनीहरू। त्यहाँभन्दा यहाँ धेरै आएछ। समात है, ल समात त, ल एउटा समात ल, मैले तिमीलाई माने। ल Catch one fish and prove me. फाल्दै फाल्दै मर्छ।
छोड न।
ए जाउ न, म निकाल्छु कि मरेको माछा।
यहाँ सेप यति रहेछ।
ल ल ल, म निकाल्छु कि।
छोड। यो हाँस लगाइदिउँ न कि छोड। जिउँदो पनि
हे जिउँदो पनि आयो भने
अहिले माछा
ओके।
तर यो मर्छ कि माछाहरू मर्न लाग्यो लाटो भयो।
होइन, बाक्लो हालेको उता टाढो भए अरू चिर खाइदिन्थ्यो होइन। यो बकुलाहरू आउने, यो बकुला नि मार्छ।
त्यो निकाल न।
अरू चराहरू आउँछ।
तेजपत्ताको चाहिँ यहाँ खानी रहेछ, खानी। टेस्ट गर्नुहोस् तेजपत्ता। कस्तो गुलियो। खाऊ न एउटा, अलिकति टेस्ट गर न, कस्तो गुलियो छ के। अलि धेरै खाऊ न, अलि धेरै खाऊ न, मिठो छ।
राख न खाऊँ न।
अब अहिले खाउँदा रहेछ यस्तो पत्ता पनि।
गुलियो लुक न, त्यो मेरो ढुङ्गाहरू ल्याउँदा यता। मैले आज प्रिसियस स्टोनहरू कलेक्ट गरेको छु, लकी सिक्स अफालै। They are very precious. यिनीहरूमा एउटा एउटा राज छ, राज, यस्तो राजहरू छ यसमा।
कल त मैले गरिहाल्छु, म्यासेन्जर हेरिहाल्छु।
आया गएको ल अङ्कल, बाई। हस्।
ल लाग्यो, पछि पछि आउँदै गरौँ ल।
ल दादा गएँ म।
ल, हाम्रो अबको आजको बन्दीपुर ट्रिप चाहिँ यहीँ समाप्त भएको छ। दिदीबहिनीहरूलाई कस्तो लाग्यो आजको ट्रिप भनिदिनु होला।
यो एकदम राम्रो।
एकदम रमाइलो,
राम्रो आन्टीलाई
मलाई त धेरै रमाइलो।
अनि दिदीलाई?
मलाई त
अब दिदीलाई कस्तो लाग्ने, अब बहिनीलाई घुमाउनु भनेर लिएर आएको, विशेष गरी बन्दीपुर नदेखेको मान्छे होइन, बन्दीपुरदेखि तर स्पेसल मानिने यसले नमाने नि हामीलाई चाहिँ रमाइलो भयो।
कहिले पनि आउँदिनँ, साथीभाइहरूलाई पनि नआउनु भनेर
मलाई नि एकदमै रमाइलो भयो।
नआउनु भनेको छ साथीभाइ।
एकदम होइन,
आग्रह छ।
ब्याट गरिरहनु।
एकदम रमाइलो भयो मलाई पनि। ए तिमीलाई कस्तो लाग्यो अङ्कल?
ए मलाई त झन् बबाल। कस्तो कस्तो
बबाल लाग्यो। ल
मलाई त बडा लाठ भन्ने न।
यस्तो बबाल लाग्छ कि यस्तो बबाल।
ल बाई भन।
बाई।